आजको यस ऐतिहासिक कार्यक्रममा तपाईँको पनि सहभागिता रहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर, हामी एकदमै उत्साहित छौँ आज यो क्षेत्रको निम्ति, गुरुङ बस्ती प्रधान नगरको निम्ति है, र सम्पूर्णलाई यसरी नै मिलेर आज काम गर्नुपर्ने छ है। र जाति हाम्रो एउटा गोर्खा समाजको निम्ति पनि आज जुन प्रकारले एउटा मेसेज दिन गइरहेको छ, पहिलाको सरकारले राजनीति मात्रै गरे, डिभाइड एन्ड रुल गरे, तर आजको सरकारले पहिलादेखि नै आज हाम्रो दुईजना मन्त्रीहरू, माननीय मन्त्री शङ्कर घोषज्यू अनि विशाल लामाज्यूको उपस्थितिमा आज एउटा मेसेज सम्पूर्ण तराई क्षेत्रको निम्ति यो क्षेत्र हामी एउटा मेसेज दिन चाहेका छौँ कि हामी यहाँ मिलेर जुन प्रकारले काम गरिरहेका छौँ र हाम्रो यो क्षेत्र हाम्रो एउटा इतिहास छ यहाँनिर, एउटा गौरव र हाम्रो लागि आजदेखि एउटा ऐतिहासिक उहाँहरूको हामीले जुन हाम्रो शालिग अनावरण गरेर आज हामीले मेसेज दिन चाहेको र सम्पूर्ण गोर्खाको निम्ति एउटा ऐतिहासिक दिन हुन गइरहेको छ र हामीलाई एकदमै उत्साहित छौँ हामी सम्पूर्ण गोर्खा समाज र जुन प्रकारले सरकारको पनि एउटा सहयोग अनि पायौँ र हामी आउने दिनहरूमा यही मेसेज दिन चाहन्छौँ कि यो क्षेत्र विकासको निम्ति यसरी नै एउटा मिलेर काम गर्नुपर्ने है हाम्रो गोर्खा समाजको निम्ति। र भानु आयोजक समिति भानु भक्त समितिलाई पनि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो पहल, यो जातिको निम्ति एकदमै हाम्रो ठुलो कदम, ऐतिहासिक कदम छ। धन्यवाद।
र विधायकको रूपमा तपाईँले कार्यभार सम्हालिसक्नु भएको छ र अहिले विधायकको रूपमै कार्यक्रमहरूमा सहभागिता जनाउँदै आउनुभएको छ, त्यसबारे के भन्न चाहनुहुन्छ?
हजुर, विधायकमा हामीले गरिसकेका छौँ, कार्य सुरु भइसकेको छ, तर एक महिनामा हामीले हाम्रो अहिले फर्स्ट अब हाम्रो पर्सि 18 तारिकदेखिको पहिलो विधानसभा सत्र सुरु हुन गइरहेको छ, बजेट सेसन, र त्यसले गर्दाखेरि हामी एकदमै त्यसमा प्रिपेयर पनि छौँ अनि एकदमै पहिलादेखि नै मानिसहरू जुन चाहिँ उत्साहित छन्, सरकारको परिवर्तन भएको छ है, र त्यसले गर्दाखेरि मानिसको धेरै आकाङ्क्षाहरू छन्, इच्छाहरू छन् गर्नुपर्ने र त्यसमा एकैचोटि हामीलाई यो महिनामा क्याबिनेट माथिदेखिको लिएर मुनि पर्सि हाम्रो चिफ मिनिस्टर शुभेन्दु अधिकारीज्यूको पनि भ्रमण छ पहाड अनि तराईमा र यसको निम्ति 16 तारिक हामी एकदमै उत्साहित छौँ। उहाँहरूले जुन प्रकारको एउटा कदम चालिदिनु भयो होइन यो सरकारमा, र हामीले आउने दिनहरूमा एकदमै विश्वस्त छौँ कि अब यो क्षेत्रको निम्ति, यो ऐतिहासिक क्षेत्रको निम्ति ठुलो काम यो सरकारकोबाट पहल हुनेछ भन्ने हामी आशा गर्दैछौँ र तपाईँहरूले पनि देख्नु हुँदै जानुहुनेछ एक दुई दिनमा हाम्रो कार्यहरू। धन्यवाद।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.